जान्दा म हजुर। ओके। इमिडिएटली प्रेम गीत 2 आएको भन्दा पनि त्यो बिचमा एउटा फेज आयो क्या, जुन फेजमा चाहिँ सन्तोष दाइ हामी धेरै घुम्यौँ होइन। अनि मैले आशु सेनको मात्र गर्ने भन्दा नि आशु सेन नै मेरो, म नै आशु सेनको जस्तो खालको माहौल भयो।
होइन, आशु कसै कसैले त आशु सेनको प्राइभेट हिरो पनि भन्नुहुँदैछ।
हजुर, अब त्यो पनि भन्छु। अब डबिङ गर्दाखेरि चाहिँ अलिकति त्यो इन्भाइरोमेन्ट हुन्न नि त होइन, जुन एक्टिङ गर्दाखेरि चाहिँ तपाईँको को एक्टर हुन्छ, सराउन्डिङ हुन्छ, सिचुएसन हुन्छ होइन, अनि माहौल हुन्छ।
प्राइभेट
डबिङ गर्दाखेरि के पनि हुन्न, खुल्ला बन्द कोठामा त्यो फिल एक्ज्याक्ट आउन गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। जब कि अडियो मैले एउटा ट्रोल देखाएको थिएँ क्या त्यहाँ, त्यो ट्रोलमा के लेखाएको थियो नि, कटप्पाले बाहुबलीलाई मारेको किन चाहिँ थाहा पाइयो, अब यो मरेको प्रेम गीत 2मा कसरी आएर थाहा पाउन पाएँ, आनन्दले मर्न पाइन्थ्यो अरे।
के थियो त्यो ट्रोलमा?
त्यस्तै खालको ट्रोल।
त्यो थाहा पाउनुको लागि 13 गते, श्रावण 13 गते कुर्नु पर्यो होइन?
साउन 13 गते जानु पऱ्यो। हजुर हजुर भन्नाले चिसोदेखि एकदम डेफिनेटली, किन चिसोदेखि डर लाग्छ, मलाई टन्सिल छ क्या, सानोमा मलाई टाइफोइड भएपछि टन्सिल आएको थियो, अहिलेसम्म गएको छैन, यत्रो यत्रो यहाँ टन्सिल छ।
तपाईँलाई अलिकति चिसोदेखि डर लाग्छ हो?
अनि मलाई चाहिँ अलिकति चिसो भयो कि बिरामी भइहाल्छु म, टन्सिल्स हुन्छ। अनि त्यसपछि लकिली एक दिन पनि बिरामी भएन, धेरैजना बिरामी हुनुभयो त्यहाँनिर, तर म टन्सिल
बिरामी चाहिँ हुनु भएन नि। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मलाई चिसोले
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ श्रावण 13 गतेबाट उपत्यका बाहिर भित्र एकसाथ प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 2 नायक हुनुहुन्छ प्रदीप खड्का। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर प्रेम गीत 2 को डबिङ कार्य धमाधम भइराखेको छ। काठमाडौँको रेड स्टुडियोमा डबिङ कार्य भइराखेको छ। सायद आजबाट चाहिँ यो चलचित्रको डबिङ कार्य सुरु भएको छ। हामी रेड स्टुडियोमा छौँ र यतिखेर हामीसँग हुनुहुन्छ प्रदीप खड्का, अहिलेका चक्लेटी तपाईँ हाम्रो सबैको मनमुटुमा बस्न सफल नायक प्रदीप खड्का हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। प्रदीपजी, नजिक आउनुहोस् न। आराम हुनुहुन्छ?
हजुर आरामै, Thank you.
यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा। के छ हाल खबर?
सब ठिकै छ अहिले, अब अलिअलि गर्मी बढिरहेछ काठमाडौँमा पनि।
ओहो, काठमाडौँमा गर्मी।
अलिक बढिरहेछ।
हामी चितवनबाट चाहिँ तपाईँको प्रमोसनको लागि आएको है, तपाईँको इन्टरभ्यू लिन आएको।
हजुर
चितवनमा गर्मी छ तर काठमाडौँमा पनि गर्मी रहेछ है।
अलिक बढाएको छ त्यहाँभन्दा है। म चितवन पहिला एक टाइम गएको, धेरै अगाडि सानै थिएँ म, अनि 12-15 दिन बसेको थिएँ। गर्मी भएपछि हामी खालि त्यहाँ पौडी खेल्न जान्थ्यौँ नजिकको खोलामा।
कुन कुन खोलामा याद छ?
खोला ठ्याक्कै याद छैन, तर भबाट आउने गाउँ थियो म बसेको, मेरो साथीको घर थियो त्यहाँ।
भबाट भरतपुर, भरतपुर
भबाट आउँथ्यो न, त्यहाँबाट पर्सा नजिकै थियो, भरतपुर होइन, त्यहाँबाट पर्सा नजिकै थियो, हामी साइकलमा जान्थ्यौँ त्यहाँनिर।
पर्सा नजिकै भक्तिनी,
के आउँथ्यो खै यस्तै के थियो, खोला पनि थियो होइन, राति राति माछा मार्न गइन्थ्यो।
भक्तिनी बगैँचा। भनेपछि त्यहाँ तपाईँको रिलेटिभ हुनुहुन्छ चितवनमा?
रिलेटिभ होइन, मेरो साथीको फेरि एकदम डेन्जर साइनो लाएर गएको, हामी साथीको दिदीको मितको घरमा गएको हामी त।
साइनो पनि एकदम नजिकै रहेछ।
नजिकैकोमा त्यतिखेर रमाइलो हुन्थ्यो घुम्नलाई।
प्रदीप खड्कालाई अब सबैले मन पराउनुहुन्छ है, सबैको मुटुको ढुकढुकी, आँखाको नानी, विशेष त युवा पुस्ता, त्यसमा पनि युवती है।
हजुर।
अब चितवनका धेरै दर्शकले तपाईँलाई चाहिँ एकदम मन पराउनुहुन्छ कि, विशेष त केटीहरू होइन, केटी फ्यानहरूले चाहिँ तपाईँलाई चाहिँ होइन, मलाई अफेयरमा पनि होइन, ल न प्रदीप कहिले आउनुहुन्छ, प्रदीपजी कहिले आउनुहुन्छ प्रेम गीत 2 को प्रमोसनमा भनेर चाहिँ धेरै भनिरहनुहुन्छ, भेट्न चाहिरहनु भएको छ।
ए हजुर, ए हजुर, हजुर। हामी आउँछौँ अलिकति अगाडि, एक हप्ता अगाडि सायद सन्तोष दाहरूको टिम चितवन पुग्नु भएको थियो, म त्यतिखेर जोइन गर्न पाइनँ। हामी छिटै सायद ट्रेलर रिलिज पछाडि आउँछौँ, त्यतिखेर सबैलाई इन्फर्म गरिदिनु, हामी भेट्नुपर्छ।
कसरी थाहा हुन्छ? अब भनौँ न, अब मलाई त थाहा हुन्छ होइन।
हजुरलाई त थाहा हुन्छ नि, एफएमबाट भनिदिनु न आउँदैछ भनेर, एफएमबाट आज चाहिँ प्रेस मिट हुँदैछ भनिदिनु।
तपाईँको पेजहरू तपाईँको फेसबुकमा पनि तपाईँले चाहिँ के छ तपाईँको फेसबुक पेज अनि फेसबुक अलिकति जानकारी गराइदिनुहोस्।
फेसबुकमा म फेसबुकमा पोस्ट गर्छु नि त चितवन आउने बेलामा। फेसबुकमा एउटा अफिसियल पेज छ, एउटा पर्सनल अकाउन्ट छ, अनि त्यसपछि इन्स्टामा एउटा पर्सनल अकाउन्ट छ।
कसरी त्यो
facebook.com/PradeepKhadka, PRADEEPKHADK, Pradeep Khadka चाहिँ अकाउन्ट हो। अनि प्रदीप खड्का अफिसियल कन्टिन्यू त्यो चाहिँ पेज हो। अनि इन्स्टामा पनि प्रदीप खड्का अफिसियल भन्ने छ, अरू धेरै फेक है त्यसमा नजानु।
अरू सबै फेक, उहाँले भनेको सही है। अब जस्तो उहाँसँग नजिक हुन चाहनुहुन्छ भने होइन, उहाँसँग अपडेट हुन चाहनुहुन्छ भने उहाँसँग त्यो अपडेटमा लिङ्क हुनु पर्यो, जोइन हुनु पर्यो होइन।
त्यो पेजमा, त्यो अकाउन्टमा। हजुर,
अब तपाईँले पनि चितवन आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ कहाँ तपाईँको कार्यक्रम हुँदैछ, कुन होटेलमा, कुन अब भनौँ न, त्यो चाहिँ जानकारी गराउनु होला है।
भेन्यू। हस्, डेफिनेटली। म चितवनमा एकदम, मलाई चितवनको धेरै मेसेजहरू आउँछ, एक दुईजनाको मलाई नाम पनि याद छ, त्यहाँबाट मेसेज आउनेहरू होइन, उहाँहरूलाई सायद त्यो इन्फर्मेसन अपडेटेड भयो भने आउन सक्नुहुन्छ तपाईँहरू त्यहाँ।
अब प्रदीप खड्का अहिलेको भनौँ न चर्चित नायक, युवा पुस्ताको ढुकढुकी होइन। अब धेरैको नजर तपाईँमाथि हुन्छ होइन। अब तपाईँको सिनेमा हेर्नको लागि धेरैले कुरेर पनि बसिरहनु भएको छ प्रेम गीत 2 हेर्नको लागि होइन। र एउटा सिनेमाबाट चर्चित हुनुभयो होइन। हुन त त्योभन्दा अगाडि पनि केही गर्नुभएको थियो होला, त्यो बाहिर आएनन्, तर एउटा सिनेमाबाट तपाईँ चर्चित हुनुभयो। अहिले प्रेम गीत 2 सम्म आइपुग्दा पनि तपाईँको चर्चा परिचर्चा झन् माथि पुगिराखेको छ है। अब किन होला यति धेरै चर्चित हुनुको कारण के हो, कस्तो लागिराखेको छ अहिलेको यो समयलाई सम्झिँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ?
हजुर, मैले बुझेअनुसार होइन, सबैको एउटा टाइम आउँछ, आफ्नो हार्डवर्क गर्न चाहिँ छोड्नुहुन्न। म पनि 20-21 वर्ष हुँदादेखिको मेहनत गरिरहेको थिएँ होइन। हेर्दाखेरि ठ्याक्क प्रेम गीत आए पछाडि आएको जस्तो लाग्यो पनि बिहाइन्ड क्यामेरा 5 वर्षभन्दा बढी I work होइन। अनि अब जस्तै एउटा इक्जाम्पल छ नि, मैले फेसबुकतिर देखेको थिएँ, ओबामाले 55 वर्षमा रिटायर भयो, ट्रम्पले 70 वर्षमा स्टार्ट गर्दैछ नि प्रेसिडेन्सी होइन। अनि त्यही हो क्या, मेरो चाहिँ यतिखेर सुरु भयो भने तपाईँहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ फिल्ममा अथवा कुनै पनि सेक्टरमा, कुनै पनि फिल्डमा, त्यो टाइम राइट टाइम आउन्जेलसम्म हार्डवर्क गर्नुपर्छ होइन। सुनर अर लेटर आउँछ क्या। त्यही हो, मेरो टाइम छिटै आयो भने अरूको अलिकति 2-4 वर्ष ढिलो आउला, तर आउन चाहिँ आउँछ, हार्डवर्क गर्नुपर्छ।
आउन आउँछ, हार्डवर्क गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, मेहनत गर्नु पछि पर्न भएन होइन। अहिले जुन प्रदीपको त्यो मेहनतको फल होइन अहिले देखिराखेको छ है।
हजुर, देखिरहेको छ, तर अब म त्यो देखिएको छ भन्दैमा पनि म अहिले फेरि सेटिस्फाई भएर अब म ढुक्क भएर बस्ने पनि छैन। भोलिको दिनमा अझ योभन्दा बेटर काम गरौँ होइन। अब अहिले सानो सर्कलमा चिनिएको छ भने भोलि त्यो वाइडर होस् होइन, अनि नेपालकै नामको लागि गौरव लाग्ने केही चिज गर्न पाऊँ, त्यस्तो सोच छ।
प्रेम गीतबाट प्रेम गीत 2 सम्म आइपुग्दा प्रदीपले पाएको के हो? दर्शकको माया मात्र हो, अरू के पायो?
यस्तो छ, तपाईँको जब एउटा मान्छेलाई बेसिक निड्स फुलफिल भएपछि एउटा सोसियल आइडेन्टिटी चाहिन्छ, त्योभन्दा माथि एउटा सेल्फ इस्टिम, सेल्फ एक्चुअलाइजेसनकोतिर उनीहरू जान्छन् होइन। मलाई त्यो फेजतिर गाइड गर्नुभएको छ, दर्शकको मायाले मलाई चाहिँ एउटा सोसियल आइडेन्टिटी दिएको छ, जुन आइडेन्टिटीको लागि संसारभरिको मान्छेहरू मेहनत गरिरहेको छन् नि होइन। बेसिक निड्स फुलफिल भए पछाडिको जुन माया छ, त्यही हो। अहिले पाएको पनि आइडेन्टिटी हो र मैले खोजेको पनि आइडेन्टिटी नै हो। अब मेरो इच्छा भनेको यसलाई जोगाउने र योभन्दा माथि ग्रोथ गर्ने मात्रै छ।
प्रेम गीत 2 को बारेमा हामी एकैछिनपछि चर्चा अवश्य गर्नेछौँ होइन। अब यो अलिकति तपाईँकै कुराकानी गरौँ होइन। अब आशुसेन फिल्म्सको ब्यानरमा तपाईँ लगातार दुईवटा सिनेमामा आबद्ध हुनुभयो है। अब मलाई अफेयरमा दर्शकहरू र आफू म अब आफै सिनेमाको कार्यक्रमहरू रेडियो टिभीमा चलाइरहँदा कतिपय दर्शकहरूले चाहिँ आशुसेन फिल्म्स बाहेक अन्य ब्यानरमा प्रदीपले काम गर्छ कि गर्दैन होला भनेर चाहिँ मलाई सोधिरहनु भएको छ र तपाईँसँग मैले पहिलोचोटि भेट्ने अवसर पाएँ र यो क्वेसन मैले राखेँ, यसको जवाब दिन सक्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, अब प्रेम गीत गरेर अब इमिडिएटली प्रेम गीत 2 आएको भन्दा पनि त्यो बिचमा एउटा फेज आयो क्या, जुन फेजमा चाहिँ सन्तोष दाइ हामी धेरै घुम्यौँ होइन। अनि मैले आशु सेनको मात्र गर्ने भन्दा नि आशु सेन नै मेरो, म नै आशु सेनको जस्तो खालको माहौल भयो।
होइन, आज कसै कसैले त आशुसेनको प्राइभेट हिरो पनि भन्नुहुँदैछ।
हजुर, अब त्यो पनि भन्छु, अब प्राइभेट भन्दा पनि अब आफ्नै जस्तो फिल भयो होइन। अनि त्यसपछि 2 गरेँ, 2 भन्दा अगाडि कुनै गर्ने माहौल पनि थिएन। अब योभन्दा पछाडि बाहिरको पनि गर्नुपर्छ, गर्छु होइन। आशु सेनको कुनै अरू प्रोजेक्टमा म सुइटेबल नहुने क्यारेक्टर हुनसक्छ, तर पनि त्यसमा म हुन्छु होइन। त्यही कारणले चाहिँ म त्यहाँको मात्र होइन, आशु सेन पनि मेरै हो, म पनि आशु सेनकै हो, त्योभन्दा बाहेक पनि काम चाहिँ हुन्छ।
भनेपछि जे होस् आशुसेन फिल्म्स तपाईँलाई आफ्नो घर जस्तो लाग्छ होइन, आफ्नो अब सन्तोषजी अभिभावक जस्तो लाग्छ, साथी जस्तो लाग्छ होइन कि सही भने नि मैले?
हजुर, एकदम एकदम, हजुर हजुर, एकदम एकदम सही हो, सही हो होइन। त्यही तपाईँले भने जस्तो त्यो अफिस हामीलाई अफिस जस्तो लाग्दैन, हामी रात दिन त्यहीँ बस्छौँ होइन, त्यहीँ खान्छौँ। अनि सन्तोष दाई
अहिले पनि तपाईँले छोड्नु भएन, अहिले इन्टरभ्यूमा पनि यहाँ सँगै छेउमा हुनुहुन्छ।
पनि साथी भन्दा पनि दाई। हजुर हजुर,
क्यामेरा त्यता लैजानु होला, उहाँले चाहिँ अहिले च्याटिङ गरिरहनु भएको छ, क्यामेरा त्यता लैदिनु त।
होइन,
ठिक छ, अहिले डबिङ भइराखेको छ होइन।
हजुर,
अब डबिङ कस्तो चलिराखेको छ अहिले? अब आज फर्स्ट डे होइन, कस्तो भएको छ?
फर्स्ट डे हो। डबिङ गर्दाखेरि चाहिँ अलिकति त्यो इन्भाइरोमेन्ट हुन्न नि त होइन, जुन एक्टिङ गर्दाखेरि चाहिँ तपाईँको को एक्टर हुन्छ, सराउन्डिङ हुन्छ, सिचुएसन हुन्छ होइन, अनि माहौल हुन्छ। डबिङ गर्दाखेरि के पनि हुन्न, खुला बन्द कोठामा त्यो फिल एक्ज्याक्ट आउन गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। जब कि अडियो फेरि त्यति म्याच भएन भने फेरि राम्रो सुन्दैन होइन, त्यही भएर अलिक गाह्रै हुन्छ डबिङ।
भनेपछि गाह्रो हुन्छ, तर अहिले काम चाहिँ राम्रो भएको छैन।
अब भर्खर आजबाट सुरु हुँदैछ, काम त डेफिनेटली राम्रो हुनै पऱ्यो, नभएसम्म त उहाँहरूले त छोड्नै हुन्न नि।
ठिक छ, अब धेरैले तपाईँमाथि ठुलो आशा लिएका छन् होइन, विशेष त प्रेम गीत 2 हेर्न जाने धेरै कारणमध्ये एउटा कारण प्रदीप पनि हो कि है। अब किनकि प्रदीपको सिनेमा आउँदैछ भनेर चाहिँ होइन आतुर पनि हुनुहुन्छ सिनेमा हेर्नको लागि। अब कहिले श्रावण 13 होइन, कहिले आउला कहिले आउला, छिटो आइदिनु हुन्थ्यो।
हजुर, तपाईँहरू ढुक्क रहनुहोस्, डिसपोइन्ट हुनुहुन्न होइन। तपाईँहरूको जति एक्सपेक्टेसन्स छ त्योभन्दा माथिको फिल्म बनाएका छौँ होइन। त्यही हो, तपाईँहरू ढुक्क रहनु, साउन 13 मा आउँदैछ, फर्स्ट सो नै जानुपर्छ।
हस् है है। अब यसपालि तपाईँको क्यारेक्टर के छ? त्यो बेला तपाईँ अलिकति बब्ली चुलबुले होइन, चञ्चले चञ्चले क्यारेक्टरमा देख्नु भएको थियो पहिलाको चलचित्रमा। यसमा प्रेम गीत 2 मा तपाईँको क्यारेक्टर के छ?
अलिकति अपोजिट छ तपाईँको। त्यतिखेर म अलिकति इन्ट्रोभर्ट थिएँ होइन, एक्सप्रेसिभ थिएन, आफ्नो कुराहरू पनि भन्न सक्दैन थिएँ, आमालाई पनि भन्न सकिनँ, केटीलाई पनि भन्न सकिनँ होइन। अनि त्यही भएर अनि फाइट पनि गर्न सकिनँ, फ्यामिलीसँग नि फाइट गर्न सकिनँ, अलिकति होल्ड ब्याक हुने खालको क्यारेक्टर थियो भने अहिले चाहिँ म अब सबैलाई थर्काउँछु, मेरो कुरा मान्न लगाउँछु, कमान्ड गर्छु, मलाई जायज लागेको कुराको लागि म फाइट पनि गर्छु होइन। भनेपछि टोटली डिफ्रेन्ट छ। तर प्रेम गीत 1 मा मरेको प्रेम 2 मा कसरी आयो त्यो चाहिँ फेरि सस्पेन्स भयो।
कसरी आयो? कसरी आयो? कसरी आयो
हजुर, त्यो त सस्पेन्सै छ, अब कसरी आयो त्यो त हेर्नु पऱ्यो नि फिल्म।
है?
हजुर
होइन, अब गीतको मायाले होला, गीतको त्यो प्रेमले होला होइन?
हजुर, खै मैले एउटा ट्रोल देखाएको थिएँ क्या त्यहाँ, त्यो ट्रोलमा के लेखाएको थिएँ नि, कटप्पाले बाहुबलीलाई मारेको किन चाहिँ थाहा पाइयो, अब यो मरेको प्रेम प्रेम गीत 2 मा कसरी आयो थाहा पाउन पाएँ, आनन्दले मर्न पाइन्थ्यो अरे म।
के थियो त्यो ट्रोलमा? त्यो थाहा पाउनुको लागि 13 गते, श्रावण 13 गते कुर्नु पर्यो होइन?
साउन 13 गते जानु पऱ्यो। हजुर हजुर।
है, क्यारेक्टर त्यही हो, जोस रमाइलो छ है। सिनेमाको स्टोरी केही थाहा छ
फिल्म यस्तो छ, अब प्रेम गीत 2 भन्न साथ प्रेम भन्ने केटा र गीत भन्ने केटी डेफिनेटली उनीहरूको एउटा ट्राभल लग नै हो। तर 1 जस्तो सिम्पल स्टोरी छैन, अलिकति भास्ट छ, प्रेजेन्टेसन वाइज अलिकति जियोग्राफिकल्ली पनि अनि प्रत्येक आस्पेक्टबाट लार्जर छ होइन। प्रेम गीत नामले 2 भए पनि 1 भन्दा 3 टाइम्स बेटर छ होइन। त्यही भएर 2 होइन, यो त 3 बराबर छ।
है?
हजुर
अब सिनेमा श्रावण 13 गतेबाट आउँदैछ। अब प्रदीपजीले पहिला जुन पहिलाको चलचित्र प्रेम गीतमा र प्रेम गीत 2 मा केही सुधार्नु पर्ने कुराहरू सुधार्नु भयो? के के चाहिँ भनौँ न सुधार्नु भयो होला?
डेफिनेटली मलाई आएको फिडब्याक हो, अभियसली डेफिनेटली हुन पनि पर्छ, कन्स्ट्रक्टिभ कमेन्टहरू, कन्स्ट्रक्टिभ ऊहरू त चाहिन्छ, क्रिएटिभ डिस्कसन्सहरू चाहिहाल्छ होइन।
त्यो हुन्छ नि, कमेन्टहरू त हुन्छ नि त, जति राम्रो भयो भने कमेन्ट त भइहाल्छ नि।
त्यतिखेर मलाई एकदम फिडब्याक आउँदाखेरि चाहिँ अलिक लुते भयो, अलि लुरे भयो होइन, अलिकति अब गेन गर्नुपर्छ भनेर। त्यतिखेर मेरो एज पनि त्यस्तै थियो, त्यतिखेर क्यारेक्टर पनि त्यस्तै थियो होइन। सायद म त्यतिखेर लार्ज थिएँ भने मलाई त्यो क्यारेक्टरमा सुटै हुँदैन थियो, मलाई लिनु नै हुन्न थियो होला। तर अबको क्यारेक्टर अब अनि त्यो ग्रोथ गर्नकै फेजमा सोचेको भएर मैले त्यतातिर अलिकति ध्यान दिएँ। अनि प्लस यसमा अलिकति डान्स पनि इन्ट्रोड्युस भएको छ, अलिकति एक्सन इन्ट्रोड्युस भएको छ होइन। त्यो चिजहरू मैले ट्राई गरेको छु। अब मैले पर्फेक्ट भएँ भन्न खोजेँ होइन, तर इनिसिएट गरेको छु होइन। माइल्सको जर्नी पनि सिङ्गल स्टेपबाट सुरु हुन्छ भने जस्तै सुरु गरेको छु, डेफिनेटली त्यसको डेस्टिनेसनमा चाहिँ पुगिन्छ होला।
जस अब अहिले जिमदेखि लिएर होइन अलिकति यो
अहिले त छोडिसकेँ फेरि।
बडीलाई पनि अलिकति होइन अझ आकर्षित बनाउनु भएको छ होइन?
अझ त्यो अब त्यो आकर्षण गर्ने मात्रै इन्टेन्सन भन्दा पनि फिल्मलाई चाहिँ रिक्वायर्ड के हो होइन, भोलिको दिन मोटाउनु पऱ्यो, यत्रो पेट लाउनु पऱ्यो भने त्यो पनि गर्नु पऱ्यो, फिल्मको रिक्वायरमेन्ट के हो त्यही अनुसारले गर्ने।
ठिक छ। अब निर्देशक रामचरण पाठक हुनुहुन्छ, कस्तो छ उहाँको काम गर्ने तरिका? सबै टिमले काम कस्तो गरेको छ? नयाँ हुनुहुन्छ, अश्लेषाजीसँग तपाईँले काम गर्नुभएको छ यसपालि है, कस्तो छ उहाँको काम गर्ने तरिका? तपाईँलाई चाहिँ जोडी कतिको सुहाएको जस्तो लाग्छ आफूलाई?
हजुर, यस्तो छ, अब फिल्म भनेको चाहिँ मोस्ट मोडर्न आर्ट फर्म भन्छ नि होइन। जस्तै तपाईँको कोही गीत गाउने हुन्छ, कोही कथा लेख्ने हुन्छ, कोही नाटक गर्ने होइन। फिल्म चाहिँ यो सबै आर्ट फर्मको सङ्गम हो नि त। फिल्ममा कथा पनि हुन्छ, फिल्ममा नाटक पनि हुन्छ, फिल्ममा गीत पनि हुन्छ, फिल्ममा नृत्य पनि हुन्छ होइन। मोस्ट मोडर्न आर्ट फर्म, यसमा पिक्चर पनि हुन्छ, यसमा पेन्टिङ सबै चिज छ होइन। भने पछाडि अब यो एक्लैले गरेर हुने चिज होइन क्या। जस्तै गीत गाउनु थियो भने कम्पोजर सिङ्गरले गर्न सक्थ्यो होला, नाटक गर्नु थियो भने एक्टर डिरेक्टरले गर्न सक्थ्यो। फिल्मको लागि सबै टिम नै स्ट्रङ चाहिन्छ। अब रामचन्द्र सरलाई त म जज गर्ने लेभलको त भएको छैन, तर मैले एज अ टिम हेर्नु पर्दाखेरि चाहिँ रामचन्द्र सर प्रेम गीत 1 को पनि वान अफ the directors नै हो होइन। जस्तै राइटर भनेको पनि स्क्रिप्ट भने त डाइरेक्टरले डाइरेक्टरभन्दा अगाडि भिजन देख्ने त राइटर हो होइन। अनि भनेपछि उहाँ पनि वान अफ the directors हो। जस्तै डान्सको डिरेक्टर छुट्टै हुन्छ, फाइटको डिरेक्टर छुट्टै हुन्छ नि, he is also one of the directors. अनि उहाँलाई नै हामीले क्यारी फरवर्ड गरेर 2मा ल्याएको छौँ भनेपछि त्यस्तो धेरै सोच्न पर्ने त केही पनि छैन, खालि त्यही हो कुरा होइन। अनि अब ऊ डाइरेक्टर साहबको बाहेक, डाइरेक्टर सरको बाहेकको कुरा गर्नुपर्दाखेरि मोस्ट अफ the team हामी सेम नै हौँ। गीत चेन्ज भएको कुरामा चाहिँ अब स्टोरीमा नेसेसिटी थियो त्यो होइन। स्टोरीमा जस्तै मेरो पनि त गेटअप चेन्ज भएको छ नि त होइन, म पनि टोटली डिफ्रेन्ट पर्सन जस्तो देखिएको छु होइन। त्यो अब जस्तै त्यो मलाई म्याच गर्यो, तर गीतको लागि चाहिँ टोटली नयाँ नै आवश्यक भएको भएर चेन्ज भएको छ। काम गर्दाखेरि एकदम सजिलो भयो। उसले प्रेम गीत हेरेर एकदम इम्प्रेस भएको मान्छे अब फेस टु फेस हामी काम गर्नु पाउँदा एकदम खुसी थियो, उसले रेस्पेक्ट गर्थ्यो। त्यही हो चेन्ज त।
अलिक बढी टेक खानुहुन्थ्यो कि हुन्थ्यो उहाँले किनकि अब तपाईँले बढी खानुहुन्थ्यो,
कसले होइन, टेक खाने काम त मेरो वानमा पनि मैले 25, 26, 27 टेक खाने हो होइन, अनि अहिले टूमा पनि अलिकति घट्यो होला, तर कन्टिन्यू चाहिँ छ टेक खाने काम चाहिँ।
त्यो टेक खाइरहँदा होइन अलिकति बिगार्दाखेरि तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो हाम्रो अश्लेषाजीले?
यस्तो हुन्छ होइन, त्यस्तो अब त्यसरी केही भन्ने भन्ने त हुँदै भएन होइन। टेक खाने अथवा टेक लिने भनेको डाइरेक्टरको काम हो होइन। उहाँहरूले जतिपल्ट भन्नुहुन्छ हामीहरू गर्नु रेडी छौँ, अश्लेषाले पनि त्यसमा कहिले इन्टरफेयर गरेन, मैले पनि गरिनँ। अब को एक्टर भनेको एकअर्कालाई सपोर्ट गर्ने नै त्यो हो नि।
कस्तो भयो सुटिङ त रमाइलो हुन्छ नि त, तपाईँ त अब यो के अरे मुर्मादेखि बर्मासम्मको होइन, यो ट्राभलिङ गर्दाखेरिको काम गर्दाखेरिको रमाइलो कुराहरू, बिर्सन नसक्ने कुराहरू अलिकति सेयर गरौँ।
हजुर हजुर, बर्मासम्म। हजुर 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 हजुर। हाम्रो सुटिङ भनेको होइन तपाईँको त्यो दिनको लागि चाहिँ त्यो रमाइलो होइन, त्यो दिनको लागि त त्यो टेन्सन, टर्चर, तनाव हो होइन। तर त्यो चिज अहिले सम्झिँदाखेरि चाहिँ त्यो रमाइलो होइन।
तर पनि टेन्सनमा पनि, तर त्यो भित्र पनि टेन्सनमा पनि रमाइलो हुन्छ नि त
अब हो, what I mean to say is, अब जस्तै तपाईँलाई चाहिँ तपाईँलाई मिठो नलाग्ने खानेकुरा खुवायो भने त होइन खाना पनि गाह्रो हो नि त होइन, खाना पनि तनाव हो, तर मिठो लाग्ने चिज दियो भने चाहिँ त्यही रमाइलो। त्यस्तै फिल्ममा हामीलाई इन्ट्रेस्ट राम्रो लाग्छ, त्यो भएर त्यसको दुःख नै हाम्रो लागि रमाइलो हो। त्यतिखेर दुःखको कुरा गर्ने हो भनेदेखि जुन अहिले सम्झिँदा हाँस उठ्छ, रमाइलो लाग्छ। चिसो ठाउँमा कपालमा आइस जम्थ्यो, नुहाएको नुहाउँदा नुहाउँदै पानी होइन, मसँग फोटोहरू पनि छ पछि मुर्मामा त्यो आइस हिउँ पर्ने ठाउँ होइन।
मुर्मामा होइन?
अब त्यो चिसो छ, लुगै खोल्न मन लागेको छैन, बिहान 5-6 बजे उठेर नुहाएर चेन्ज गरेर अब हिउँमा गएर लडीबुडी गरेर हाँस्नुपर्छ अझ यस्तरी पुरा होइन। त्यो चिजहरू कति गाह्रो। अनि एकचोटि फर्स्ट सर्टलाई त ठिक छ, जब हिउँ छिरिसक्छ जिउभित्र अनि त्यसपछि पनि फेरि त्यो 2-3 चोटि गर्नुपर्ने हुन्छ त्यतिखेर
तपाईँले त्यति कस्तो गाह्रो अप्ठ्यारो भयो कि भएन? तपाईँलाई अलिकति चिसोदेखि डर लाग्छ?
भन्नाले चिसोदेखि एकदम डेफिनेटली। किन चिसोदेखि डर लाग्छ, मलाई टन्सिल छ क्या, सानोमा मलाई टाइफोइड भएपछि टन्सिल आएको त्यो अहिलेसम्म गएको छैन, यत्रो यत्रो यहाँ टन्सिल छ। अनि मलाई चाहिँ अलिकति चिसो भयो कि बिरामी भइहाल्छु म, टन्सिल्स हुन्छ। अनि त्यसपछि लकिली एक दिन पनि बिरामी भएन, धेरैजना बिरामी हुनुभयो त्यहाँनिर, तर म टन्सिल मलाई चिसोले छिटो समात्छ, त्यसको बावजुद पनि सायद अलिकति बढी केयर हुने भएर पनि होला नि त।
बिरामी चाहिँ हुनु भएन नि
अब एक्टरै बिरामी भयो भने त अनस्क्रिनमा राम्रो देखिन, त्यही भएर टिमले अलिक बढी केयर गर्ने भएर नि म चाहिँ सेभ भएँ। तर डेन्जर चाहिँ डेन्जर थियो त्यो ठाउँ चिसोले चाहिँ।
भनेपछि है।
अनि हिँड्न पऱ्यो राति हामी 6-7 बजे 1-1.5 घन्टा हिँड्थ्यौँ होइन। त्यो चिजहरू नै हो रमाइलो मेरो लागि।
त्यसपछि उता बर्मासम्म थाइल्यान्डसम्मको कुराकानी गरौँ।
हजुर
कस्तो भयो त्यहाँ, कस्तो बसाइ, कस्तो सुटिङ काम गर्दाखेरि कस्तो गाह्रो अप्ठ्यारो होइन?
हजुर हो हजुर।
त्यहाँ थाई सरकारदेखि लिएर थाई पब्लिकहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो?
गभर्मेन्टबाट त्यहाँ एकदम सपोर्ट, तर पैसा त्यही अनुसारले लिने होइन। उनीहरूको त अब त्यहाँ हलिउडको फिल्म, बलिउडको फिल्म म्याक्सिमम् सुटिङ हुने नि त, त्यही भएर उनीहरूले ट्रिट गर्ने सबैलाई इक्वल लियो। हामीलाई पनि त्यही अनुसारको ट्रिट गर्थ्यो, तर त्यही अनुसारको उनीहरूलाई हामीले पे पनि गर्नु पर्थ्यो होइन। त्यो पार्टबाट अलिकति गाह्रो भयो, तर उनीहरूले त्यो सिटी नै बन्द गरिदिने, हामीलाई त्यो जुन एरिया सुटिङ गर्नु त्यहाँ पुलिसले सेक्युरिटी दिएर सबै गर्थ्यो क्या, जुन कुरा नेपालमा हुँदैन, जुन उनीहरूले त्यो सबै।
ए
तर हामीले पहिल्यै सुटिङ गर्न जानु अगाडि एक महिना अगाडि नै यो यो लोकेसनमा यति यति घन्टा सुटिङ गर्छौँ भनेर उनीहरूलाई इन्फर्म गर्नु पर्थ्यो। उनीहरूले त्यहाँ पहिल्यै रेडी गरेर राखिदिएको हुन्थ्यो, त्यतिको फेसिलिटी दिन्थ्यो बाहिरबाट सुटिङ गर्न आएको भनेपछि थाइल्यान्डमा।
सुटिङ चाहिँ फेसिलिटी रहेछ है।
हजुर र हजुर एकदम एकदम राम्रो। अनि त्यसपछि त्योभन्दा बाहेक अब बर्मामा चाहिँ डिक्टेटर कन्ट्री, त्यहाँ उनीहरूको रुल्सहरू एकदम स्ट्रिक्ट, सबै आर्मीले भर्खर भर्खरै ह्यान्डओभर गर्दै गरेको ठाउँ, त्यहाँ फिल्म सम्बन्धी कुनै पनि डेफिनेट रुल्स भन्ने छैन। त्यहाँको इमिडिएट कमान्डर जो हो उसँग कन्सल्ट गरेर गर्नु पऱ्यो। त्यहाँ रिक्स के खिच्दाखेरि यो उनीहरूलाई रिस उठ्ने हो कि ड्रोनहरू उडाउन नपाउने जथाभावी होइन, अलिकति त्यहाँ चाहिँ थ्रेट थियो।
ए
त्यसको बावजुद पनि हामीले राम्रोसँग काम गऱ्यौँ। त्यहाँबाट त्यहीँको नेपाली कम्युनिटीहरूले एकदम सपोर्ट गर्नुभयो।
जस समग्र सबैले सपोर्ट गर्नुभएको छ, सिनेमा राम्रो बनेको छ है।
हजुर
अब 13 गतेबाट, श्रावण 13 गतेबाट आउँदैछ। अब कतिको मन पराउनुहुन्छ, तर चर्चा परिचर्चा व्यापक छ, हेर्नको लागि चाहिँ धेरैले कुरेर बसिरहनु भएको छ है।
हजुर।
अब हामी कुराकानीको अन्तिममा छौँ है। फिल्म पार्टी हेरेर बस्नुहुने तपाईँका फ्यानहरू, तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्म पार्टीको न्युजहरू मैले धेरै देखिरहेको, तर चितवनको रहेछ भन्ने चाहिँ मलाई आज थाहा भयो होइन। अब झन् खुसी लाग्यो, बाहिरको मिडियाले पनि यति धेरै कभरेज हुनु होइन। नमस्ते र त्यो फिल्मी पार्टी हो, मलाई चितवनको चाहिँ नमस्ते भन्ने थाहा थियो, तर फिल्म पार्टी भन्ने थाहा थिएन। तपाईँहरूले राम्रो गरिरहनुपर्छ, तपाईँहरूलाई पनि बेस्ट विसेस, हामीलाई सपोर्ट गरिरहनुपर्छ, त्यसको लागि धेरै धेरै thank you चितवनको अडियन्स।
अनि हामीले तपाईँको न्युजहरू धेरै हाल्छौँ होइन।
हजुर, मैले देखिरहेको थिएँ, मैले चाहिँ काठमाडौँकै होला भन्ठानेको, तर तपाईँहरू बाहिर आउट अफ भ्यालीको भएर नि यति स्ट्रङ हुनुहुँदो रहेछ, खुसी लाग्यो आज थाहा पाएर। अनि चितवनको तपाईँले भन्नु जति पनि हामीलाई मन पराउने, हामीलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ I will definitely meet You होइन, I want to meet you all. अनि हामी छिटै भेट्छौँ। प्रेम गीत हामी भेट भए पनि नभए पनि प्रेम गीत 2 हेर्न चाहिँ साउन 13 मा हलमा चाहिँ आउनुहुन्छ होला भन्ने लागेको छ। छिटै ट्रेलर आउँदैछ, अर्को एउटा गीत आउँदैछ, त्यसलाई पनि पास्ट दुईवटा मोटरसाइकल र कहानी यो प्रेम गीत जस्तै माया गरिदिनुहोस्। कहानी यो प्रेम गीतको कभरसँग कम्पिटिसनमा पनि भाग लिनुहोस्। त्यही हो, thank you.
यो कम्पिटिसनको बारेमा हामीले धेरै जानकारी भइसकेको होला होइन।
ए हजुर हजुर, त्यही त,
अब धेरै कुराकानी के गरौँ होइन, अब सन्तोषजीसँग पनि हाम्रो कुराकानी भइसकेको छ, चितवन हुँदा पनि कुराकानी भइसक्यो र हामीले न्युजहरू पनि भिडियोहरू पनि हालिरहन्छौँ कभर कम्पिटिसनको बारेमा है।
हजुर, ओके, हजुर
अब जाँदा जाँदै क्वेसन सोध्न मन लाग्यो होइन, अब प्रेम गीत 2 पछि प्रदीप खड्काको प्रस्तुति कुन चलचित्रमा होला, के के होला, कि यही ब्यानरमा लै कुरेर बस्ने, त्यो बारेमा पनि दर्शकहरू जान्न चाहन्छ।
हजुर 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 हजुर। यस्तो छ, अहिले सफिसियल्ली अब अरू खासै डेफिनेट रिजिड केही नभएको ठाउँमा होइन, के आउँछ कहाँबाट आउँछ थाहा छैन, तर भ्यालेन्टाइनको लागि चाहिँ आउँछ। फागुन 2 गते सायद भ्यालेन्टाइनको लागि कुनै न कुनै फिल्म हामी रेडी गर्ने पक्षमा छौँ।
कसले कुन टिमसँग काम गर्ने?
दुई तिनवटा कुरा भइरहेको छ, आशु सेन नै पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ, छिटै आउँछ होला।
Thank you so much. जहाँ भए पनि राम्रो काम गर्नुहोला है। तपाईँलाई अहिले धेरैले हेरिरहनु भएको छ, धेरैको नजर प्रदीप खड्कामा छ है। अब अहिलेको छोटो समयमा चर्चित हुन सफल हुनुभएको छ, युवादेखि लिएर सबैले रुचाउनु भएको छ। राम्रो काम गर्दै जानुहोला, प्रेम गीत 2ले सफलता पाओस्, प्रदीपजीले पनि अझ धेरै सफलता पाउँदै जानुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। Thank you so much कुराकानीको लागि समय दिनुभयो।
Thank you, thank you sir.
Thank you so much.